बेगोनियाहरू। हिजोको मोमो आज फ्राई गरेर खाँदैछौँ हामी। कति खुसी, ह्याप्पी मिस्टर टिमन चाहिँ ह्याप्पी। यहाँ हामीले अस्ति अर्किड राख्ने ठाउँ बनाएको कस्तो राम्रो देखिरहेछ। यो सुँगुरको झोल हो, त्यो उयो के भन्छ त्यसको सुसुको झोल अथवा मलको झोल भनौँ न। अनि हाम्रो गार्डनमा यहाँ बनाएको बनाएको छौँ, तर यहाँ हेर्नु न यो पार्ट जहिले हामी के के ढुङ्गाहरू ओछ्याउने भन्छौँ, तर ओछ्याउनु नपाई झरी लागिहाल्छ। अनि यहाँ कस्तो राम्रो फुलेको यो एजेलिया। अनि यहाँ हो हामीले बारबेरको जुन कुरा गरेको, कस्तो राम्रो देख्यो, तर होचो क्या, मान्छे छिर्न चाहिँ छिर्छ, बट अब यसको अझै अरू हुन्छ, व्यवस्था गर्नुपर्छ। Look at this. यो त ओइले छ यो फुल त। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो। यो डेलिया रेड कलरको कस्तो मजाले फुल्न आँट्यो। दामी छ है, शीतल पारी भित्ता हेर्नु। ग्ल्याडोलस कति राम्रो, पारी भित्ता हेर्नु। छाला सुक्खा डाँडा,
छाला सुक्खा त के सुक्खा
छाला सुक्खा डाँडा कस्तो राम्रो फुलिरहेछ भने बेगोनियाहरू। What a weather. आज हामी घरतर्फ जाँदैछौँ लाफिङ बनाएर खानको लागि। तपाईँ रेडी हुनुहुन्छ? यस्तो हुन्छ है, यो स्टार्चमा बस्छ यसरी। अब यो पानी माथिकोलाई फाल्नुपर्छ। हाम्रो लाफिङ बन्यो। It's all ready, ready to make it, ready to eat. खतरा भएछ है, सक्सेस भयो नि मजाले। हाम्रो चाहिँ यस्तो तरिकाले हुन्छ है। अब कसले रोल गरिराख्ने यत्रो धेरै होइन। अनि यहाँ रेडी भयो सस। अब यसमा लगाउने। यस्तो बब्बाल भयो। अब एउटा चाहिँ अघि सुरु भइसक्यो। सो अब चाहिँ हामीले लाफिङ साफिङ खाएर सक्यौँ। तल लसुन तल पठाउन लागेको के भन्छ कोसेली क्या, हाम्रोमा भएकोले हामीलाई मात्र खान पुग्यो, बाँकीको चाहिँ भनेर हामी जाँदैछौँ। अनि यहाँ माथिल्लो घरमा लेसिनमा कोदो पनि सोध्नु जाने। हामी सँगसँगै टिमन पनि हिँड्छ। सलोमी दिदीको घर हिँडेको हामी। यहाँ त अनि सिनिक्कै छ त झारसारू खेलेर। काकी त तल हुनुहुन्छ है क्या हो? काकी त्यो हिजोको चिज लिनु आएको। हजुर लसुन। सुसन्ना सलोमी दिदीको गार्डन। सुसन्ना यहाँ आएर होमवर्क गर्दै हुनुहुन्छ। भित्र हुन्छ हाम्रो सलोमी दिदी। तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ दिदी, एक दुई शब्द भन्नुहोस् त। पल्लो घरको अपार भ्रमणको सफलता, भ्रमणको अपार सफलता पछाडि पल्लो घरमा पुगेर लसुन ससुन ल्यायौँ। अनि अब चाहिँ ओइ ओइ ए ढुकुर पो रहेछ, म त के झऱ्यो भन्छु नि, उडेर गयो। अब यहाँ मासतिर कोदो सोध्न आएको पिठो खानको लागि। वाउ बोजोमिन छ होला नि हौ। अझै यस्तो छ है गार्डन, कान्छुलीको गार्डन, कान्छुलीको गार्डन। यो टिमन पप्पीको घर हो है यो चाहिँ। कान्छी कोदो लिनु गएको मान्छे दिदी बिजी हुनुहुँदो रहेछ। बेलुकाको वस्तु धन्दाहरू गर्दै हुनुहुन्थ्यो गोठामा गोबर सोर्दै। अब दुध दुहुने होला, के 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 गाईलाई खोले होला। अनि त्यही भएर हामी चाहिँ फिर्क्यौँ। म भोलि बिहान आउँछु कोदो लिनको लागि। अनि यहाँ हेर्नु न, यो पार्टमा पनि हाम्रो बाटोमा कस्तो राम्रो देखिरहेछ। यो जेरेनियम हेर्नु कति मजाले भइरहेछ है। यस्तो झरीमा पनि यसलाई चाहिँ केही गरेको छैन। यो हाम्रो गराज भइहाल्यो। ऊ लौसुन, लौ अनि सुन, लौसुन सुन्दिनँ। अनि ग्ल्याडोलस कति राम्रो फुलेको नि। जति बुढो भयो ग्ल्याडोलस उति राम्रो। लानुभयो, दुईचोटि लगिसक्नु। यहाँनिर कान्छाले सरसफाइ गरेर, ए कुन्ता धेरै माछा बाहिर निस्किरहेको थिएन। राम्रो भइरहेछ।
पहिला त कति साह्रो यसले खेलाउँथ्यो भने नि थोमसलाई। ल पपी पनि आयो, छोडिदेऊ यार त्यसलाई, छोडिदेऊ छोडिदेऊ छोडिदे टिमन, छोड छोड। हो भाग थोमस भाग। कुहिरो हुस्से लागेर केही देखिएको छैन, आजको दिन अन्धकार छ भन्दै हुनुहुन्छ उहाँले। निमा गर्नु अब
निमा।
न म चाहिँ पानी रोकिएर अब एकछिन तल फर्ममा गएको, त्यहाँ कान्छा र सुजन भाइ फर्म सफा गर्दैछ। अनि म भने मल ल्याइदिन्छ कि भनेर यो भाडा पुर्याउनु गएको। यहाँ हेर्नु न चिप्लो रहेछ, अनि म बस्दै बस्दै जाँदैछु। नहीं हिलो। हाम्रो यहाँ कुखुराले चल्ला पनि काटेको रहेछ नि। खासमा चाहिँ यो पोथी कहाँ हरायो भनेर सोचिरहेको थियौँ, गुड्न नि खासै आउँदैन थियो। भरे भन्दा चाहिँ यो चाहिँ ओथारा बसिरहेको रहेछ क्या, अन्डा पारेर नि बाहिरै, कता बाहिर यहाँ तल फर्मको छेउमा अरे। अनि भरे त अनि हिजो कि कहिले, हिजो हो काकीले पो, यहाँ पल्लो घरको काकीले आवाज सुन्नुभएछ अनि चल्ला काटेको रहेछ भन्नुभएछ। अनि त्यही भएर चाहिँ यहाँ पाँचवटा पारेको थिएछ एक घन्टा अगाडि हेर्दाखेरि। अनि त्यस पछाडि एक घन्टा पछाडि हेर्दाखेरि त्यो पाँचवटा चारवटा थिएछ, एउटा त्यो पुच्छर छिर्के छिर्के केले खान्छ अरे नि चल्लाहरू। ऊ चिङचिङ गर्दैछ। हो उसको चल्लाहरू चिङचिङे। भाले छ पछाडि फेरि, भाले डन। फर्सी पनि यत्रो यत्रो रहेछ, म तर्सी भनेको त यो त फर्सी पो रहेछ। हेर्नु न यहाँ पानी जमिँदो रहेछ भित्तामा, बुद्ध चित्त त मर्छ क्या हो। बाटो त के साह्रो हिलो, रिग्रेट भयो मलाई यहाँ आएर। कुहिरो लागेर पारी भित्ता। खै यहाँ एकछिन म त्यतै आएँ, तर यहाँ आउने ठाउँ पनि खासै गतिलो छैन रहेछ नि त, हिलै हिलो रहेछ। अनि फेरि यो खाले जुत्ता लगाएर आएँ म, गाउँ बुट। हाई खुट्टा टोक्ने रहेछ। यता आइपुगेँ। साथीहरू कता यता सफा गर्दै हुनुहुन्छ। आमामा ला ला सुजन भाइलाई त बाह्र लाग्यो। यता हेर्नु त भाइ, हेर्नु न हेर्नु न, यता हेर्नु न भाइ, यता हेर्नु न एकचोटि। सुजन भाइलाई बाह्र ला अर्कोको गाला फुल्ल्याइदिएछ, हेरौँ त लु। ओ my God दया, तिम्रो गाला हेरौँ, पोक्ची भएछ त तिम्रो।
काम गर्नु दिएन अरे हामीलाई। आज खोर सरसफाइ कार्यक्रम थियो कि बार्लाले यहाँ दियो, भाइको चाहिँ फेरि यहाँ ठ्याक्कै यहाँ।
ओठमा क्या जेसन डेरुलो जस्तो हुनुभएछ सुजन भाइ। सुजन भाइ आमाम कति धेरै मल यार। अब भरे मिठो मासु पकाएर खानुपर्छ गाइज। यति गरेपछि म चाहिँ यहाँ अचार बनाउन आँटेको, मुलाको अचार। अहिले यो अफ सिजन मुला हो, आमाले पर छर्नु भएको थियो नि त अस्ति मकैहरूसँगै। अनि आमाले यहाँ धोएर काटेर सुकाएर यहाँ पठाइदिनु भएको छ यहाँ बोराभित्र। आजको हाम्रो बेलुकाको कार्यक्रम यस्तो भइरहेछ। अनि आज मौरीको टोकाइबाट जेसन डेरुलो हुनुभएको मान्छे चाहिँ यता हुनुहुन्छ है, हाम्रो सुजन सर। उहाँलाई चाहिँ आयो सुजन भाइलाई त हान्दैछ नि त बारुलाले। यो चाहिँ म खाने, अनि दुईजनाको चाहिँ यहाँ छ एकदम चाहिँ स्पेसल। यो चाहिँ सुँगुरको हो, सुजन भाइ र कान्छाको। यता हेर्नु न एकचोटि, हो यता हेर्नु न, सिधै हेर्नु न पुरै। अनि यो अचार बनाउनलाई रेडी गरेको। यो चाहिँ हाम्रो खजाना आजको। त्यो छेउको चाहिँ को हो यो रुङ्ने? सुजन भाइलाई रुङ्ने को हो यो छेउमा?
कस्तो हाम्रा
सुकेको
सेतो सुकेको त्यो सुकेको जस्तो।
ए ओथारा बसेको बसै गर्ने हो नि भाइ, ओथारा बसेर बसेको
यो अन्डा यी अन्डा यति यति राख यी। सुरु अब
सुरु हुन आँटेको थियो। सुजन भाइले बिताउनु भएछ नि सोते त, यी हेर्नु न आगो पो लगाइरहेको, यति लामो छोटो भएर छोटा रन पो बनाइदिनु भएछ हौ।
यसले के गर्छ
यति सुप, यो चाहिँ मेरो दुईजनाको ग्रेभी। यता हाम्रोमा आज पाहुना आउनु भएको छ सोन सर, ओठ फुलाएर बस्नुभएको छ। अब भने खानासाना खाइसकेर सुजन भाइ चाहिँ डाँडा जाँदै हुनुहुन्छ। अनि आमालाई मासुहरू प्याक गरिदिएको। अनि म चाहिँ अब यो जति पनि यो छ नि, यो अघि हामीले अचार लगाउने भनेको थियौँ नि, यो अब अचार लगाउने मसलाहरू मैले अघि पिसेर रेडी गरेको छु। यो तोरीको दाना अनि मेथी, धनियाँ अनि जिरा हो, सबै मिक्स गरेर चाहिँ यहाँ पिसेर आएको छु। अहिले तोरी अलिक बढी चाहिन्छ, अनि यो बेसार लाउनुपर्छ, अनि तेल झान्नुपर्छ क्या, अनि नुन लाउने हो। अनि सिसाको बट्टामा खान्छु म योपालि। ल। यो चाहिँ अब दसैँ तिहारमा आलो आलो अमिलो खानु मिठो हुन्छ नि, कुडुक कुडुक कुडुक, त्यसको लागि हो यो अचार। यहाँ हेर्नुहोस् त, नुन पनि लगाऊँ। सिसाको बट्टामा हालौँ। पहिला पहिला सिसा, हर्लिक्स सिसामा आउँथ्यो नि हामी सानो हुँदा। त्यो सिसाको होइन र? यो हर्लिक्सको होइन यो? जस्तो लाग्यो। हेर्नु न, पहिला त हर्लिक्सको आउँथ्यो, सिसाको आउँथ्यो, अहिले त प्लास्टिक चाहिँ फाइदा हुँदैन होला नि त। यसलाई खाँदेर लाउनुपर्छ है, अचार चाहिँ अमिलो बनाउनु छ भने। ल, रेडी भयो। तिन बट्टा भयो, यो ठुलो बट्टा, यो दुईटा सानो सानो।